नेपाली कंग्रेसले एउटा अब परिवर्तनको अर्थात् नेतृत्व परिवर्तन र नेतृत्व हस्तान्तरणको प्रक्रियालाई अगाडि बढाएको हो त? नेपाली कंग्रेस अब सुध्रिएर, नेपाली कंग्रेस अब परिष्कृत रूपमा नेपाली कंग्रेस आफूलाई एउटा फरक दिशामा र फरक ढाँचामा लैजान खोजिरहेको छ त? नेकपा एमाले र नेकपा माओवादीभित्र नेतृत्वको रस्साकसी चलिरहँदाखेरि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देखाएको बनाइएको छाती चौडालाई अन्य दलले कसरी बुझ्छ र नेपाली कंग्रेस आजको दिनमा के चाहन्छ र यसको सन्देश के हो, यसै विषयमा कुराकानी गर्न नेपाली कंग्रेसका प्रभावशाली नेता सञ्जय गौतम हामीसँग जोडिनु भएको छ। सञ्जय सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई आफूले नेतृत्वमा बसिराख्नका निम्ति र महाधिवेशन गर्नका निम्ति विधानले दिएको सुविधा अनुसार अझै एक वर्ष बेसी बाँकी रहँदै गर्दाखेरि उहाँले चाहिँ सक्रिय सभापतिबाट बिदा लिएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिका रूपमा नेतृत्व हस्तान्तरण गर्नुभएको छ। नेपाली कंग्रेसले के सन्देश दिन खोजेको हो यो सभापतिज्यूले सुरुमा?
सभापतिज्यूको कार्यकाल वास्तवमा मङ्सिरमा हाम्रो अधिवेशनको म्याद सिद्धिँदै थियो। अब यो स्वाभाविक नेतृत्व हस्तान्तरणको प्रक्रियामा हामी जाने नै थियौँ। त्यही कारण अहिले एकदम राम्रोसँग उहाँले अहिले जेनजीको मुभमेन्ट पनि भएको र यो विगत परिस्थितिमा उहाँले आफ्नो विधानसम्मत तरिकाले उपसभापतिजीलाई कार्यभार दिएर र आफूले म अब विश्राम लिन्छु भन्ने खालको सन्देश दिएर एकदमै राम्रो गर्नुभयो। यसले अब समयमै पार्टीको विधिसम्मत तरिकाले अधिवेशन सम्पन्न गर्ने तयारीमा हामी जुट्छौँ।
उहाँलाई चाहिँ केही सुविधाहरू थियो यदि चाहेको भए एक वर्षसम्म सभापतिमा बसिरहन पाउने विधानमा?
होइन, त्यो विधानमा त हेर्नुहोस्, अब विधानमा त त्यो एक वर्ष थप्ने, विशेष परिस्थितिमा थप्ने भन्ने कुरा त हरेक पार्टीहरूको विधानमा त्यो परिस्थिति रहन्छ। यो संविधानमा बादलको फुकाउ भने जस्तै खालको वैधानिक व्यवस्था हो। सबैलाई शङ्काको कुरा हो। उहाँले त 15औं अधिवेशनबाट आफूले नेतृत्वमा हस्तान्तरण गर्छु भनेर पहिले पनि भनिसक्नु भएको थियो, तर उहाँले गर्नु न कि भन्ने शङ्कामा मान्छेहरू त्रसित थिए। उहाँहरूले एक वर्ष लम्ब्याउनुहुन्छ कि भन्ने थियो। हामीले चाहिँ समयमै अधिवेशनको माग 2 वर्ष पहिलेदेखि नै उठाइरहेका थियौँ, किनभने अहिलेको नेपाली काङ्ग्रेसको समस्याको समाधान अधिवेशनले मात्रै गर्न सक्थ्यो। त्यही कारण यो समयमै अधिवेशन होस्, मङ्सिर महिनाभित्र, मङ्सिर मसान्तभित्र नै अधिवेशन सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि अब सम्पूर्ण पार्टीले क्रियाशील भएर अब पूर्णबहादुर दाईको नेतृत्वमा अब उहाँ कार्यवाहक सभापति हुनुहुन्छ, महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरू यङ नै हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। उहाँहरूले अब दिनरात गरेर यसलाई मङ्सिरमा अधिवेशन गर्नु पर्यो र एउटा नयाँ नयाँ लिडरसिप आयो भने त्यसले राम्रो गर्छ जस्तो लाग्छ।
नेपाली कंग्रेसभित्र सभापति देउवालाई नेतृत्व छाड्नका निम्ति अर्थात् विशेष महाधिवेशनका निम्ति निकै ठुलो दबाव थियो होइन, चौतर्फी रूपमा घेराबन्दीमा पर्नु भएको हो यो पछिल्लो समय।
यसो मलाई त्यस्तो लाग्दैन। चौतर्फी दबाब त स्वाभाविक रूपले एउटा नेतृत्वमा बसेको मान्छेले दबावको अनुभूति गर्छ। यत्रो मुलुकमा यत्रो चेन्ज आयो, यत्रो विद्रोह भयो, यत्रो सिंहदरबारमा आगो लाग्यो, राष्ट्रपति भवनमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, संसद विघटनसम्मको घटनाहरू भयो, त्यत्रो हातपात भयो, त्यत्रो ह्युमिलिएसन भयो। त्यसकारण अब यसले एक के भने एउटा परिस्थिति त अर्कै खालले विकसित भइरहेको थियो, अराजक ढङ्गले विकसित भइरहेको थियो। त्यो परिस्थितिको आकलन उहाँहरू जतिको नेता नहुने कुरै होइन। तपाईँले सङ्केत गरेको यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्नेमा हस्ताक्षर अभियान सञ्चालनको विषयतिर तपाईँले सङ्केत गरेको जस्तो लाग्यो।
हो,
यो विशेष महाधिवेशन
हिजै पनि त्यहाँ हस्ताक्षर बुझ्न नमान्दाखेरि चाहिँ एकपटक लफडा भएको भिडियो सार्वजनिक भएको छ सानेपाबाट।
हिजो त यसो भयो नि, हिजो त अब सभापतिजीले कार्यवाहक सभापति दिइसक्नुभयो, उहाँले विधानसभा तरिकाले अधिवेशन गर, सर्वसम्मतिको वातावरण बनाऊ भनेर उहाँले भनिसक्नुभयो, उहाँले मिलेर जाऊ भनेर भनिसक्नुभयो, सारा मतभेदहरूलाई कम गर भनेर भनिसक्नुभयो, म बाहिर जान्छु भनेर भनिसक्नुभयो। अब एउटा सभापतिलाई, जो मान्छे दुई दुईपल्ट सभापति हो, पाँच पाँचपल्ट यो देशको प्रधानमन्त्री हो, उसलाई कम्फर्टेबल एक्जिट दिनुपर्ने बेलामा हामीले उसलाई अझ ह्युमिलेट गर्ने खालको वातावरण बनाउनु पर्ने त आवश्यकता छैन नि त। विशेष महाधिवेशन के का लागि? शेरबहादुर देउवालाई हटाउनका लागि? उहाँले आफै छोडिसक्नुभयो त, आफै दिइसक्नुभयो त। विशेष महाधिवेशन के का लागि? अब नियमित अधिवेशनमा जाने कुरा हो, केन्द्रीय कार्य समितिले तय गर्छ। त्यही कारण अनावश्यक विग्रहमा पार्टीलाई लैजान, अनावश्यक झगडामा पार्टीलाई लैजान, पार्टीलाई अनावश्यक विवादमा लैजान उचित हुँदैन। समग्र कांग्रेस निर्माण गर्न सकेनौँ भने अहिलेको आवश्यकतालाई काङ्ग्रेसले सम्बोधन गर्नै सक्दैन। त्यही कारण अहिलेको काङ्ग्रेसको आवश्यकता के हो भने 15औं अधिवेशन समयमा गरेर समग्र कांग्रेस निर्माण गर्ने, त्यसले मात्रै हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सक्छ। अब युवा साथीहरूलाई
सञ्जय गौतमजी, जुन दृश्य हिजो सानेपामा देखियो, कतै न कतै पार्टी सभापतिलाई अन्तिम पटक पनि अलिकति भनौँ न उहाँलाई अपमान महसुस हुने गरी जुन किसिमको त्यो नाराबाजीदेखि लिएर जुन किसिमको धकल पकल भयो, यसले पक्कै राम्रो गरेन नि सन्देश, होइन?
हेर्नुहोस् के हो भने हामीहरू संस्कार नै हो सबभन्दा ठुलो कुरो, कल्चर हो नेपाली काङ्ग्रेसको, पोलिटिक्सको एउटा म्यानर हो, म्यानर हुन्छ। अब आउट गोइङ प्रेसिडेन्टलाई जो आफै कार्यभार दिएर सहज बहिर्गमनको बाटोमा गइरहेको छ, उसलाई कम्फर्टेबल एक्जिट दिनु नै राम्रो हुन्छ। उसलाई सम्मानजनक बहिर्गमनको बाटो उहाँका लागि हुन्छ। उहाँलाई अपमानित गर्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो पङ्क्तिले गर्दाखेरि राम्रो हुँदैन।
यसको मतलब कतै सभापति शेरबहादुर देउवाले कार्यवाहक अरूलाई दिन्थे वा अरूलाई दिनुपर्छ भन्ने खालको त्यो मनसाय बोकेर बसेका थिए केही नेताहरू?
त्यो मोफसलमा चलेको हल्ला मात्रै हो। विधिसम्मत तरिकाले, विधानसम्मत तरिकाले यो स्वाभाविक प्रक्रियामा उहाँ जानुभयो, यसै गरी जानु पर्थ्यो। अब त्यो विधानभन्दा बाहिर गएर हामीले अरू कुनै कल्पना गऱ्यौँ भने यो खालि के भने कन्टेम्पोरेरी अरू लिडरहरू जुन स्वभाव जुन हुनुहुन्छ उहाँहरूलाई ड्यामेज गर्नका लागि प्रायोजित ढङ्गले फैलाएको हल्ला मात्रै हो। यो कसैले मलाई कार्यवाहक दिए भन्दा सभापतिलाई भन्न जाने प्रश्न नै उठ्दैन, किनभने विधि छ, विधान छ। हामी विधिसम्मत तरिकाले कानुनी राज्यमा विश्वास गर्छौँ, विधानमा विश्वास गर्छौँ, सिस्टमले चलोस् भन्छौँ र आफै त्यो सिस्टमभन्दा बाहिर जाने त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ यो कुराहरू चाहिँ मोफसलमा चलाएका हल्ला, प्रायोजित हल्लाहरू हुन्, यसमा कुनै सत्यता छैन। सभापतिले जे गर्नुभयो त्यो विधिसम्मत तरिकाले उहाँले गर्नुभयो। अब उहाँले अब केन्द्रीय कार्य समितिको अधिकार क्षेत्रलाई पनि हस्तक्षेप गर्नु भएन। उहाँले हिजो भन्न सक्नुहुन्थ्यो म मङ्सिरमै अधिवेशन गर भन्न सक्नुहुन्थ्यो। मलाई के लाग्छ भने उहाँले मङ्सिरमै अधिवेशन होस् भन्ने उहाँको मनचाय हो, कतैबाट पनि लम्बियोस् भन्ने मनचाय होइन। तर उहाँले अब केन्द्रीय कार्य समिति बसेको छ, उहाँले छलफल गरेर मिति तय गरिहाल्नुहुन्छ नि। अब कार्यविधि बनाउनुहुन्छ, अब कार्यतालिका सार्वजनिक गर्नुहुन्छ। केन्द्रीय कार्य समितिको अधिकारलाई म किन हस्तक्षेप गरौँ र म किन डिक्टेट गरौँ भनेर जाने बेलामा उहाँले मोर डेमोक्रेटिक प्याटर्नमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। मलाई चाहिँ त्यो कुरा ठिक लागेको छ।
तर कहीँ कतै शेखर कोइरालालाई पनि जुन किसिमको पछिल्लो समय उपसभापति वा चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी दिनुपर्छ भन्ने खालको पनि एक तर संस्थापक इतर पक्षको पनि त्यो चाहना थियो, त्यो किसिमको आवाज पनि उठेको थियो।
होइन, हेर्नुहोस्, मान्छेले बुझ्ने बेलामा गलत ढङ्गले बुझे। हाम्रो शेखर कोइराला भनेको हाम्रो विचार समूहको नेता हो, 14औं अधिवेशनमा स्थापित भएको वैकल्पिक नेतृत्व हो। उसले आफ्नो दावा राख्नु स्वाभाविक हो। तर शेखर कोइराला जतिको मान्छेले उहाँले स्वाभाविक महाधिवेशन समयमै होस् भन्ने चाहना राख्नुहुन्छ र महाधिवेशनमा नै उहाँ अगाडि बढ्नुहुन्छ। महाधिवेशनले उहाँलाई स्वीकार गर्यो भने उहाँ सभापति बन्नुहुन्छ, होइन भने उहाँले जो सभापति स्वीकार होला उसलाई सहयोग गर्नुहुन्छ। त्यहाँ पार्टीभित्र एक त हेर्नुहोस्, कोइराला परिवारको आफ्नै एउटा संस्कार छ, संस्कृति छ, एउटा कल्चर फ्यामिलीको त्यो लिगेसीबाट आउँछ। त्यसमाथि पनि उहाँको स्वभाव त्यस्तो छैन। उहाँले त्यो कुरा सोच्ने पनि कुरा, उहाँले त्यो कल्पना पनि गर्नुहुन्न।
अब एउटा कुरा चाहिँ के बताइदिनुहोस् भने गौतमजी, पछिल्लो समय जुन महामन्त्री गगन कुमार थापाको भूमिकाप्रति पनि केही विषयहरू उठेका छन् र पार्टीका प्रवक्ता समेत रहनुभएका प्रकाश शरण महतले गगन थापा लक्षित गर्दै जुन कुरा सभापति आफैले स्वीकारेर अब नेतृत्व हस्तान्तरण गर्छु भन्दै गर्दाखेरि के ओह्रालो लागेको हरिणलाई खेद्या जस्तो बारम्बार चाहिँ महामन्त्रीले सभापतिमाथि चाहिँ त्यो किसिमको प्रयत्न गर्नुभयो भन्ने आरोप पनि लाउनुभयो उहाँले। सत्यता छ यसमा?
यो पार्टी पद्धतिमा के हुन्छ भने पार्टी पद्धतिमा एउटा खालको मर्यादा भन्ने हुन्छ। अब अहिले विशेष अधिवेशनको लागि यो हस्ताक्षर अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता साथीहरूले किन देख्नुभयो म बुझ्दिनँ। म चाहिँ नि सुरुदेखि नै नियमित अधिवेशनकै पक्षमा थिएँ। मलाई चाहिँ नि यो हस्ताक्षर अभियानले पार्टीमा विग्रह पैदा गर्छ, यसले पार्टीमा यस्तो असमझदारी पैदा गर्छ र बाहिर जानेको स्वभाव, बाहिर जान खोज थालेको सभापतिलाई सम्मानजनक बहिर्गमनमा जान नदिएर अपमानजनक ढङ्गले लैजान हुँदैन। त्यस कारण म चाहिँ के थिएँ भने पहिलो दिन पछि यो 26 गते बस्ने बैठकमा सभापति कसरी प्रस्तुत हुनुहुन्छ त्यसपछि हामीले सोच्ने हो। अहिलेको समस्याको समाधान विशेष अधिवेशन होइन, नियमित अधिवेशन नै हो भन्नेमा मेरो बुझाइ थियो। त्यतैपट्टि गएको भए हुन्थ्यो। यो महामन्त्रीज्यूहरूले नै यसलाई अगुवाई गर्न चाहिँ नि त्यति राम्रो मलाई लागेको छैन। अब साथीहरूले, हामी अब केन्द्रीय सदस्यहरूले अथवा अरू महाधिवेशन महासमितिका साथीहरूले हस्ताक्षर अभियान सञ्चालन गर्नु अथवा चाहिँ त्यो विशेष महाधिवेशन माग गर्नु, नियमित महाधिवेशन माग, उहाँहरू त नेतृत्वमै हुनुहुन्छ नि। सभापतिज्यूपछि महामन्त्रीज्यूहरू, उपसभापतिज्यूहरू, सहमहामन्त्रीज्यूहरू, हामी अब सबैजना त नेतृत्वमै हुनुहुन्छ नि। उहाँहरूको ड्युटी हो नि, पार्टीलाई कसरी महाधिवेशनसम्म लैजान सकिन्छ भन्ने उहाँको ड्युटी हो। उहाँले त कार्य समितिमा त उहाँको विश्वास गरेर देशभरिको कार्यकर्ताले उहाँलाई नेतृत्व सुम्पेकै छ नि। शेरबहादुर देउवा बाहेक सबै यङ हुनुहुन्छ नि। शेरबहादुर देउवा बाहेक सबैजना साथीहरू यङ नै हुनुहुन्छ, दोस्रो पुस्ताकै हुनुहुन्छ, तेस्रो पुस्ताकै हुनुहुन्छ। उहाँहरूले खालि शेरबहादुर देउवालाई मात्रै दोष लगाएर आफू त्यो सबै चिजबाट उम्किन मिल्दैन। त्यस कारण उहाँहरूले सिग्नेचर क्याम्पेनिङ भयो, त्यो आफ्नो पार्टमा छ, तर त्यसको नेतृत्व कसले गर्यो भन्ने कुरामा उहाँहरूको नाम जोडिँदा राम्रो हुँदैन।
जस्तो एउटा कुरा जेनजी पुस्ताको जुन विद्रोह देखियो 23 गते, भदौ 23 गते, अहिले पछिल्लो समय चाहिँ कतिपय पार्टीहरूले त जेनजी मुभमेन्टकै लागि भनेर जेनजी पुस्तालाई समेटेर एउटा कमिटी समेत विस्तार गर्ने एउटा तयारीमा छन्, रणनीतिमा पनि छन्। अझ फेरि नेपाली कङ्ग्रेसभित्र आउने नेतृत्व भनेको हामी शेखर कोइरालातिर तेर्सिएको छ, त्यसपछि गगन थापातिर तेर्सिएको छ। तब अहिले शेखर कोइराला र गगन थापा भन्दा बाहेकको अर्को पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने आवाज पनि उत्तिकै छ नि।
तपाईँहरूले एउटा कुरा के हो भने कुनै पनि राजनीतिक दल विचारबाट अभिप्रेरित हुन्छ। यो त आइडियोलोजिकली काउन्सिल्ड ग्रुप हो, यो हेर्नुहोस्, यो वैचारिक समूह हो। जेनजी भनेको उमेर समूह हो, हाम्रो पार्टी भनेको यो एउटा विचार समूह हो। नेपाली कांग्रेस भनेको एउटा विचार हो, एउटा आन्दोलन हो, एउटा क्रान्ति हो, एउटा परिवर्तन हो। त्यहाँ यो विचार अब कम्युनिस्ट पार्टीहरूको आफ्नो विचार छ। र त्यो जेनजीसम्म हामी त जेनजी थियौँ नि, 36 सालको आन्दोलनमा सञ्जय गौतम जेनजी थिएन, 42 सालमा सञ्जय गौतम जेनजी थिएन, 62-63 को आन्दोलनमा सञ्जय गौतम जेनजी थिएन। त्यही पुस्ताबाटै लिडरसिप परिमार्जित, त्यही परिष्कृत हुँदै, सिक्दै, जान्दै अगाडि बढ्दै जाने हो। त्यही कारण यो के हो भने यो पार्टीमा एक ढङ्गको जुन जेनजीका नाममा बहस छेडिएको छ, त्यसमा म आफू त्यति सहमत छैन। उनले एउटा सुशासन र भ्रष्टाचारका विरुद्धमा एउटा अभियान थाले, उनले एउटा सन्देश दिए, तिनीहरू सचिव भन्ने सन्देश दिए, त्यो त्यहाँसम्म ठिक छ। अब त्यसपछि त्यो मुभमेन्टले कुन आकार लियो, कुन कुन अब फोर्सहरू त्यसमा पेनिट्रेट गर्यो, त्यसले किन अराजक बाटोमा लियो, त्यो विद्रोहको रूप स्वरूप किन लियो, किन सिंहदरबार आगो लाग्यो, किन सर्वोच्च अदालत आगो लाग्यो, किन संसद भवन आगो लाग्यो, के गरिरहेको थियो बीपी कोइरालाको कोइराला निवासले के गरिरहेको थियो, त्यो के भन्छ त्यो चाक्सीबारीले के गरिरहेको थियो, किसुनजीको आश्रमले के गरिरहेको थियो। यो अराजकताको पनि पराकाष्ठा भयो। यो खालि विद्रोह, यो क्रान्ति होइन, यो एउटा विद्रोह हो। यसलाई त्यही रूपले लियौँ र जेनजी पुस्तालाई चाहेको भन्दा यो अलग बाटोमा गयो, उहाँहरूले सोचेको भन्दा यो पृथक रूपमा गयो, त्यसरी लियौँ। र पार्टीभित्र त एउटा विचार समूहले लिड गर्ने क्रममा त्यहाँ अधिकांश साथीहरू यङ साथीहरू आउनुहुन्छ। अब यङ साथीहरूलाई इन्टिग्रेट गर्नुपर्छ। त्यो पुस्ताका साथीहरू छ त। हाम्रो नेविसन के हो त? जेनजी होइन। हाम्रो तरुणहरू के हो त? जेनजी होइन। हामी त त्यो हाम्रो त्यो पुस्ता जुन युवा पुस्ता छ त्यसलाई हामी वैचारिक रूपले स्कुलिङ गरेर लिएर आएको छौँ त, सङ्गठन त्यही रूपले निर्माण गरेका छौँ त।
तर एउटा कुरा कहाँनिर चुकिएको छ भने नेपालको राजनैतिक इतिहासलाई हामीले हेर्ने हो भने नेविसङ्घभित्रै पनि वा चाहिँ त्योभन्दा अन्य भातृ सङ्गठनभित्र पनि जुन हामी 1998 देखि लिएर 2012 भित्रको युवाको जुन समूह भन्छौँ त्यो किसिमका युवाहरू चाहिँ करिब करिब 0.005% भन्दा बढी देखिँदैनन् भन्ने खालका पनि आवाजहरू उठिरहेका हुन्छन्।
हामीले नेपाली काङ्ग्रेसको अधिवेशन समयमा गरिदिएको भए, नेपाली काङ्ग्रेसको अधिवेशन कि नेविसङ्घको अधिवेशन समयमा गरिदिएको भए, सोभिको निर्वाचनहरू समयमा गरिदिएको भए, तरुण दलको अथवा युवा सङ्घहरूको अधिवेशनहरू समयमा गरिदिएको भए, नेतृत्व परिवर्तनको स्वाभाविक प्रक्रियामा उनीहरू अगाडि बढेको भए नेतृत्व विकास पनि हुन्थ्यो, नेतृत्व परिवर्तन पनि हुन्थ्यो। हामीले त्यो बाटोलाई अवरुद्ध गऱ्यौँ। हामीले हाम्रो नर्सरी आफैले बन्द गऱ्यौँ नि त। हामीले हाम्रो जुन युथहरू उत्पादन गर्ने जुन हाम्रो नर्सरी हो, त्यो नर्सरी हामीले लाई मलजल गरेनौँ, सिकेनौँ, त्यसमा हामीले राम्रोसँग स्याहार गरेनौँ, जसको परिणति आज यो रूपले युवा साथीहरूले विद्रोहको बाटो लिए, विग्रहको बाटो लिए।
हो हो
हामीले युवाहरूलाई समुचित सम्मान दिन सकेनौँ, उनीहरूलाई त्यो अवसर। आज गगन थापा भन्नुहुन्छ, विश्वप्रकाशजी भन्नुहुन्छ, उहाँहरू नेविसङ्घकै नेता होइन र?
हो हो
आज सञ्जय गौतम भन्नुहुन्छ, तपाईँ अब कुरा गर्नुहुन्छ, त्यही ग्राउन्डबाट आएको होइन र? आएको हो नि सबैजना हामीहरू। आज चन्द्र भण्डारीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यही ग्राउन्डबाट आएको होइन र? सबै साथीहरू त्यही ग्राउन्डबाट युवाहरू हुँदै, जेनजी हुँदै, म्याच्योर्ड हुँदै, परिष्कृत हुँदै, सिक्दै, वैचारिक रूपले त्यसलाई स्कुलिङबाट आएको साथीहरू हो। त्यसलाई जेनजी पुस्ता भनेर जुन तपाईँहरू भन्ने हुन्छ, विभिन्न समूहहरू छन्, विभिन्न विचार समूहहरू छन्, त्यहाँभित्र उनीहरू इन्टिग्रेटेड एप्रोचमा आएका छैनन्, त्यही भएर अलिक छताछुल्लो देखिएछ। त्यही कारण नेपाली काङ्ग्रेसमा युवाहरूको भूमिकै छैन भन्ने कुरा चाहिँ गलत हो। हेर्नुहोस्, युवाहरूले प्रचुर भूमिकामा छन्, युवा साथीहरूले भूमिका पाएका छन्। एउटा जेनजीको नाममा अब फेरि त्यसलाई अलिकति एउटा पुस्ता जसले हिजो लोकतन्त्रका लागि लड्यो, जसले दुःख गर्यो, जसले क्रान्तिको नेतृत्व गर्यो, जसले यत्रो परिवर्तन गर्यो, जसले यत्रो लामो जीवन उत्सर्ग गर्यो, जसले जेल बेच्यो, जसले नेल खायो, जो निर्वाचनमा गयो, त्यो पुस्तालाई ह्युमिलेट गर्ने खालको कुराहरू गर्नु हुँदैन। यसले त तपाईँको आफ्नो यसले राम्रो गर्दैन नि। त युवा साथीहरूलाई इन्टिग्रेट गरेर लिएर जाने पो त्यो त सम्मिश्रण हो नि त। आज जेनजी पुस्ताले यत्रो क्रान्ति गर्यो, अन्त प्रधानमन्त्री को छ त हेर्नुहोस् त, मन्त्रीहरू को बनेका छन् हेर्नुहोस् त, बनाउन सक्नु हो त?
तर यो हुँदैन। यो तपाईँले गरेको यो तपाईँहरूले गरेको व्याख्या यो त पत्रकार साथीहरूले पनि ख्याल गर्नुपर्छ, समाजका अभियन्ताहरूले ख्याल गर्नुपर्छ। आजकल सोसल मिडियाको जमाना छ, जसले जे पाए त्यही बोलेको छ, आफ्नो बुद्धि विलास गरेको छ, यसले मुलुकलाई खाल्डोमा हाल्छ। त्यही कारण युवा साथीहरूले पनि यो कुरा बुझेको छ नि, हामीले मर्यादा के गर्नुपर्छ, सिक्नु कति पर्छ, हामीसँग अनुभव छ कि छैन, यी सबै कुराहरू गर्नुपर्छ नि त। एउटा पढे लेखेको मान्छेले अनुभव बटुल्दै गयो भने भोलि त्यो राम्रो लिडर हुनसक्छ।
गौतमजी, यो जुन जेनजीको मुभमेन्ट हैन, जुन जेनजीको मुभमेन्ट र उहाँहरूको जुन कार्यदिशा थियो, जुन गन्तव्य थियो, आज जङ्गी अड्डामा के के विषयमा समझदारी भयो, के के दस्तावेजमा हस्ताक्षर भयो भनेर आज दस्तावेज खोज्दै जाँदाखेरि त्यो पनि नभेटिने अवस्थामा छ। कतै न कतै जेनजी विद्रोहलाई, जेनजीलाई अगाडि सारेर अलिकति अराजक तत्त्वहरूले चाहिँ हाइज्याक त गरेनन् राष्ट्रको गरिमालाई, राष्ट्रलाई?
नाम जेन्जीको भयो, रोटी धेरैले पकाए, रोटी धेरैले सेके, आफ्नो आफ्नो स्वार्थ समूहले यसको प्रयोग गरे, उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ। हामीले सबभन्दा ठुलो कुरा हेर्नु, सबभन्दा ठुलो कुरा देश हो, देश बाँच्नुपर्छ, सबभन्दा ठुलो कुरो देश हो, त्यसपछि जनता हो हेर्नुहोस्, त्यसपछि हामीले प्राप्त गरेका उपलब्धि र लोकतन्त्र हो, त्यसपछि मात्रै हामी पार्टीका मान्छेहरू हौँ नि त। सबभन्दा हामीले केन्द्रबिन्दुमा मुलुकलाई राखेर सोच्यौँ, जनतालाई राखेर सोच्यौँ भने हामीबाट गल्ती नै हुँदैन। यहाँ हाम्रो सबभन्दा ठुलो समस्या के हो भने हाम्रा नेताहरूको समस्या, हाम्रो समस्या, हाम्रा समाजका अभियन्ताहरूको समस्या, आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्न थाल्यौँ। के गर्दाखेरि म पपुलर हुन्छु, के गर्दा म बिक्छु, के गर्दा मेरो कुरा धेरैले सुन्छन्, सोसियल मिडिया हेर्नुहुन्छ त्यही देखिन्छ, नेताहरूको कुरा सुन्नुहुन्छ त्यही सुनिन्छ, हुन सक्ने सम्भावना बोकेका यङ लिडरहरूको कुरा सुनिन्छ त्यसले देखिन्छ। उहाँहरू कसैले पनि मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्दै सोच्नु भएको छैन। उहाँहरूले मुलुकलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, जनतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो, अनि यो प्राप्त गरेको उपलब्धिको संरक्षण गर्नु पर्यो, अनि नयाँ सम्भावना खोज्नु पर्यो नि त। कसरी म नेता हुन्छु, कसरी म सभापति हुन्छु, कसरी म प्रधानमन्त्री हुन्छु, कसरी म मन्त्री हुन्छु, कसरी मैले स्पेस पाउँछु भनेर कहिले जेन्जीलाई युज गरेको छ, कहिले नजेन्जीलाई युज गरेको छ। हरेक ठाउँमा आफूलाई प्रयोग मात्रै गर्ने सिद्धान्त राखेर प्रयोग गर्दा त राम्रो हुँदैन नि। त्यही कारण हाम्रो प्राथमिकता हजुर
अन्तमा जाँदा जाँदै नेपाली कङ्ग्रेस, अन्तमा जाँदा जाँदै नेपाली कङ्ग्रेसको अबको महाधिवेशन र अबको नेतृत्व, तपाईँले भन्नुभयो विचारले गाइड गर्ने हो, विचारले सबै समूहलाई गाइड गर्छ, त्यो एउटा लोकतन्त्र र पार्टीको एउटा ब्युटी हो भन्दै गर्दाखेरि नेतृत्वका लागि पनि नेपाली कङ्ग्रेसमा तछाड मछाड नै छ हैन। महामन्त्री गगन थापाहरू नेतृत्व हत्याउनका निम्ति उहाँले त हस्ताक्षर अभियान नै सञ्चालन गर्नुभयो। अहिले भन्दा धेरैले भने बहिर्गमन पनि सभापतिको त्यति राम्रो भएन, यति यो पीडाका बीचमा पनि जुन तरिकाको सम्मान पाउनुपर्ने थियो त्यो पनि हुन सकेन भन्ने कुरा आउँदै गर्दाखेरि एकातिर शेखर कोइराला, त्यसैपछि शशाङ्कदेखि धेरै व्यक्तिहरू चाहिँ नेतृत्वका आकांक्षी छन्। अबको विकल्प र नेपाली कङ्ग्रेसको नेतृत्व कसको हातमा पर्छ, कसको पल्टामा जान्छ?
हेर्नुहोस्, अब म त कस्तो भने म त एउटा विचार समूहमा आबद्ध भएकै मान्छे हुँ। काङ्ग्रेस पार्टीभित्र पनि मैले एउटा परिवर्तनको सम्भागको रूपमा मैले आफ्नो भूमिका निर्वाह गरेँ। हिजो हामीले आदरणीय सभापति शेरबहादुर देउवाजीकोमा डेमोक्रेटिक एक्सर्साइजको रूपमा रामचन्द्र पौडेललाई सभापतिको रूपमा लिएर हिँड्यौँ। हामी शेरबहादुर सभापति हुनुभयो। त्यसपछि हामी अब शेखर डाक्टर साहबलाई हाम्रो विचार समूहको नेतृत्व सुम्पेर हामी त्यो ढङ्गले हिँड्यौँ। हामी के चाहन्छौँ भने हाम्रो विचार समूह इन्ट्याक्ट बसोस् र नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले चलाओस् भन्ने चाहन्छौँ, नचाहने कुरा छैन। अब परिस्थितिहरू कसरी विकसित गर्छ त्यो त हेरौँ। अहिले तपाईँलाई म यति भन्न सक्छु, सञ्जय गौतमको हैसियतले, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले भन्न के सक्छु भने मेरो विचार समूहको नेता शेखर दाई हो, डाक्टर शेखर कोइराला हो। उहाँ पनि एउटा, उहाँ नै अब पोटेन्सियल क्यान्डिडेट हो। उहाँले अधिवेशनलाई सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ। अब अरू साथीहरू पनि त्यसमा आकाङ्क्षीहरू हुनुहुन्छ, गगनजीहरू पनि आकाङ्क्षी हुनुहोला, अरू साथीहरू पनि हुनुहोला।
अबको नेतृत्व नेपाली कङ्ग्रेसको भनेको शेखर कोइरालाको नेतृत्व हुन्छ।
पूर्णदायी कार्यवाहक सभापति हुनुभयो, उहाँ नै अब उहाँ पनि आकाङ्क्षी हुनुहोला। अन्य साथीहरू पनि त्यसलाई इच्छा राख्न सक्छन्। अब राख्न सक्ने साथीहरूले प्रतिस्पर्धा, स्वतन्त्र प्रतिस्पर्धामा जाँदाखेरि पार्टी बिग्रँदैन। डेमोक्रेटिक सिस्टमबाट जाँदा
तपाईँको विचारमा अबको नेतृत्व शेखरकै पोल्टामा जान्छ र शेखरले नै लिड गर्नुहुन्छ हैन?
अहिलेको लागि उपयुक्त पात्र सबैलाई विचार, सबैलाई मिलाएर लिएर जान सक्ने, सबै समूह विचार समूहहरूका साथीहरूलाई लिएर जान सक्ने र समग्र काङ्ग्रेस निर्माण गर्न सक्ने त्यो सामर्थ्य, त्यो क्षमता, त्यो लिगेसी, त्यो योग्यता डाक्टर शेखर कोइरालामा भएको मैले अनुभूति गरेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सञ्जय गौतमजी, नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व सांसद सञ्जय गौतम। हामीले समसामयिक नेपालको राजनैतिक घटनाक्रमबारे कुराकानी गर्दैछौँ र नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्नुभएको छ, उपसभापतिलाई कार्यभागको जिम्मेवारी दिनुभएको छ।